हो लाल इन्टरटेनमेन्ट। नेपाली कलाकारिता क्षेत्रमा लामो समयदेखि सक्रिय कलाकार आरपी भट्टराइको निधन भएको छ। 4 दिन अगाडि उनी काठमाडौंबाट आफ्नो घर विराटनगर गएका थिए। बिहिबार बेलुकी फुपूको घर गएका आरपी मृत अवस्थामा बिहान भेटिएका थिए। हास्य कलाकार दीपक राज गिरीले भने, मलाई बिहान 8 बजे फोन आयो। बेलुकी खाना खाएर सुतेका आरपी बिहान मृत भेटिएको खबर उनको फुपूको परिवारले दिएको छ। 42 वर्षका आरपी प्रेसर र सुगरका रोगबाट पीड़ित थिए। उनी आफ्नो मोटो शरीरका कारण चिन्तित पनि थिए। पछिल्लो समय उनले अभिनय गरेको चलचित्र छक्का पन्जा अहिले हलमा चलिरहेको छ। उनले चलचित्र वार्ड नम्बर 6 लगायतका केही सफल चलचित्रमा काम गरेका छन्। हास्य सिरियल तितो सत्यमा काम गरेपछि उनको चर्चा चुलिएको थियो। यही सिरियलबाट उनलाई दर्शकले राजालाम उपनामले चिन्ने गर्दथे। उनका श्रीमती र 2 छोरा छन्। उनले केही समय अगाडि आफ्नै आवाजमा एल्बम पनि सार्वजनिक गरेका थिए। उनको आवाजमा समावेश कालो रैचुमा पनि बोलको गीतको भिडियो केही हप्ता अगाडि मात्र युट्युबमा सार्वजनिक भएको थियो।